हेलो साथीहरू, तपाईँलाई आज पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म राष्ट्रिय परिचय पत्रको लागि बायोमेट्रिकको लागि चाहिँ नारायणहिटी दरबार जाँदैछु। अनि इनड्राइभ गरिसकेँ मैले। इनड्राइभको दाइ चाहिँ यहाँ कुरामा छ। अघि पनि म यहाँसम्म इनड्राइभमा आएको थिएँ कि साथीको रुम। अघिकै दाइ पर्नु भएछ। दाइलाई मेरो भ्लगमा स्वागत छ है दाइ। अघिको दाइ मलाई लागिरहेको थियो कि यस्तो हेर्दा प्रोफाइल दाइकै जस्तो जस्तो लागिरहेको थियो। ल म चाहिँ एकछिन ल। अघिकै दाइ पर्नु भएछ भ्लगमा।
मलाई त कस्तो लाज लाग्छ।
दाइलाई लाज लाग्छ, लजाउनु पर्दैन जस्तो।
हजुर।
मैले नि भर्खर भर्खर सुरु गरेँ कि भ्लग बनाउँदैन थिएँ।
ए
अनि मलाई सबैजनाले भ्लग बनाऊ बनाऊ बनाऊ, यतिकै किन बस्छौ, टाइम पास पनि हुन्छ भन्यो। अनि ल त भनेर मैले चाहिँ त्यहाँबाट बनाउनु थालेँ कि, नत्र मैले पनि भ्लग बनाउँथिनँ। यसो त मेरो 3टा मात्रै हुन्छ भ्लग। पहिला चाहिँ हामीले त्यो एउटा ट्रेनिङ लिँदा चाहिँ बनाउनै पर्ने थियो। त्यति बेला चाहिँ बनाएर डकुमेन्ट बनाएर बुझाउनै पर्ने थियो। अनि बनाएर बुझाएको थिएँ। अनि अहिले 5 वर्षपछि बनाउन लाग्यो हो क्या।
5 वर्षपछि।
5 वर्षपछि अहिले भ्यू चाहिँ आउँदैन।
पहिला
त्यो बेला बरु 5 वर्ष अगाडिको भिडियोमा 400-500 भ्युज गएको थियो त्यो बेला पनि।
त्यतिखेरै
बनाउन छोडेँ नि त मैले।
त्यतिखेर कन्टिन्यू गर्नुभएको भए त अहिले त।
कन्टिन्यू गरे भए हुन्थ्यो, गरिनँ। मलाई लास्टै झ्याउ लाग्छ क्या दाइ, मलाई त महा झ्याउ लाग्छ। दाइ हामी छाउनी हुँदै जाने हो,
हजुर।
छाउनी
हजुर।
मेरो बिजनेस होइन, म बिजनेस कम्पनीमा काम गर्छु। म चाहिँ इभेन्ट म्यानेजर हो खासमा। अनि आज चाहिँ छुट्टी लिएर नेसनल आइडी बनाउन आएको। बिजनेस गर्न त हुँदै अनि पछि अहिले 5 वर्ष अलिकति गाह्रै छ। पहिल्यै बिल्डअप भएकोहरूलाई चाहिँ ठिकै छ होइन, त्यतिखेर प्रब्लम केही पनि छैन अहिले। अब नयाँ स्टार्ट गर्दा त एकदमै गाह्रो छ दाइ। अलि पछि विचार गरे हो।
अनलाइन ट्राई गरेँ सब।
मैले अनलाइन गर्ने भनेर भनिरहेको थिएँ होइन। मैले त्यो जर्सीको गर्ने खोजेको थिएँ कि फुटबल र क्रिकेटको जर्सीको। अनि मैले स्टोरहरू खोजेको पाउँदै पाइरहेको छैन कि रिजनेबल प्राइसमा। अनि मलाई चाहिँ ए ग्रेडको जर्सी चाहियो हो कि दाइ सबै। अनि अब एक दिनमा अब टाइम पनि नभएर होला खासमा, अब त्यो हुन्छ नि क्या त्यतातिर त टन्नै छ नि त। अनि मैले चाहिँ खासमा जर्सीको अनलाइन बिजनेस गरेको थिएँ, मेरो भाइ छँदैछ होइन। अनि भाइलाई कन्टिन्यू गर भनेर लागेको थियो कि खासमा। अब हेरौँ, खोजौँ, विचार गरौँ न एक वर्षभित्र। ठ्याक्कै ठमेल आइसक्यो। म त ठमेल पनि पठाउन हिँड्दाखेरि मात्रै आउने हो, अहिले त नत्र आएकै छैन यतातिर त। यतातिर राम्रो छ नि तर है, टुरिस्ट एरिया चाहिँ एकदम राम्रो छ नि। दिउँसोमा त बाफलको चोक जस्तै देख्छ, राति बत्ती बालेपछि चाहिँ राम्रै देख्छ।
नाइट भ्यू चाहिँ रमाइलो लाग्छ।
म अहिलेसम्म यस्तो रिक्सामा चढेको छैन नि, त्यो रिक्सा भन्छ होइन, अहिले म अहिलेसम्म चढेको छैन।
म पनि चढेको छैन। मलाई त विक्रम टाइमको चढ्नु भएको।
हजुर, त्यस पनि चढेको छैन हो मलाई त।
कस्तो रमाइलो लाग्छ पहिला चढ्नु।
कस्तो राम्रो थियो कि यताको ठाउँ चाहिँ। म त खासमा कहीँ पनि चढे, म अहिलेसम्म त्यस्तो चढेको छैन। हाम्रोतिर त यस्तो लाग्दा पनि लाग्दैन नि त फेरि।
कता?
हाम्रो घर त लमजुङ हो दाइ मेरो। कस्तो राम्रो स्टोरहरू विदेशीहरूले कुन कुन किन्छ है यस्तो।
म चाहिँ नर्सरी।
ठमेलमा यो गर्दैन।
राम्रो आउँछ।
ओरिजिनल त होइन।
त्यताबाट जाँदा चाहिँ जाम हुने भयो कि सुर्खेतमा, त्यही भएर यता गल्लीबाट।
मलाई त यताको एरिया केही पनि थाहा छैन, तर यहाँ अलिकति अगाडि गएर अनि हामी राइट लाग्यो भने चाहिँ नारायण हिटीको ठ्याक्कै दरबारको अगाडि चाहिँ निक्लिन्छ होइन, त्यो रोड पुगिन्छ होइन, त्यो चाहिँ थाहा कि खोइ।
अँ
यतातिर आउने कामै पर्दैन हाम्रो। अनि क्लब जाने भए थाहा हुन्थ्यो होला मलाई त, हामी त्यो क्लब क्लब नि हिँड्दैन अनि केही थाहा छैन क्या। आज दाइको बाइकमा मैले ठमेल पुरै घुमेँ दिउँसोमा।
पुरै राउन्डै भयो नि त है, पुरै राउन्ड भएछ नि।
हजुर अँ पुरै घुमिसकेँ मैले ठमेल आज। यतिर बेलुका चाहिँ चोरी डकैती हुन्छ क्या बढी।
अँ अस्ति त्यो भिडियोमा देखेको थिएँ मैले।
अस्ति चाहिँ एउटा टुरिस्टलाई पनि क्या उ गरिरहेको थियो।
टुरिस्ट एरियामा त खास त नहुनु पर्ने हो है।
हो यतैतिर त हो नि त्यो गल्ली, के गल्ली हो?
यहीँ गल्लीमै हो भिडियो। अँ भिडियोमा देखाउँछ।
के गल्लीमा पो अरे मलाई त। यो लाइन चाहिँ म हिँडेको छु कि ठमेलमा हिँडेको भने यही लाइन एउटा हिँडेको छु, त्यो पनि बाटो बिराएरै हिँडेको हो कि दाइ। म यहीँ आएको भनेर आएको त होइन। त्यो ड्रिम अफ गार्डन यहाँ रहेछ, हामीले बाटो बिराएर यता पुगेको थियो क्या। त्यो यता पछाडि छ नि त।
पानी
यही बाटो हिँड्दा पनि हामीले चाहिँ ड्रिम अफ गार्डन नभेटाएको क्या है।
याद नगर्नु भयो होला है।
अँ अनि फर्केर आएँ, अनि दुईचोटिसम्म राउन्ड हान्यो हान्यो।
अब चाहिँ वरिपरि
अँ हामीलाई थाहा नै थिएन,
गाडी त नआउनु त लाग्यो। यहाँबाट बनाउनु मिल्ने भएर त अलिक सजिलो छ है, नत्र त पुरै राउन्ड उता पुग्नु पर्थ्यो है।
घर जानु पर्थ्यो लमजुङ। तर लमजुङ पनि टाढा त होइन दाइ, 5 घन्टा पनि पुग्छ हौ माइक्रोमा। बिहान छिटै गयो भने त आउन जानै भ्याउँछ नि हामीले त। मैले चाहिँ फाइनली राष्ट्रिय परिचय पत्र बनाइसकेँ अनि पाइ पनि सकेँ नम्बर। अनि कार्ड आउनलाई चाहिँ टाइम लाग्छ अरे। अब म यहाँबाट चाहिँ एकछिन मामालाई भेट्न पर्नेछ, मामालाई भेट्न जान्छु, त्यसपछि घर जान्छु। टाइममै नलाग्ने रहेछ अहिले चाहिँ, एकदम छिटो काम भयो, 5 मिनट पनि लागेन मलाई चाहिँ। Bye bye. म इनड्राइभ कुदिरहेको छु, इनड्राइभ लास्टै धेरै टाइम लाग्यो तर लास्टै कुद्न पर्यो मैले। हजुर नेसनल आइडी बनाएर फर्केको म। Bye bye. म आइसकेको छु राष्ट्रिय परिचय पत्र बनाएर। के भन्नु छ, राष्ट्रिय परिचय पत्र एकदमै नेसेसरी छ साथी यार। एक वर्षमा आउँछ अरे कार्ड चाहिँ।
एक वर्षमा
नम्बर चाहिँ आयो, नम्बरले काम चलिहाल्यो, कार्ड चाहिँ एक वर्षमा आउँछ भनेको छ।
मैले अहिलेसम्म लिएकै छैन त।
हो 2 वर्ष, कति वर्ष भयो नागरिकता बनाएको?
खै इलाहाबादमा बनाएको 2, 3, 4 वर्ष भइसक्यो। होइन कि म्यासेज आउँछ भनेको थियो, अनि सिमै हरायो त्यो सिमै, अब कहिले कहाँ आउने म्यासेज।
आइसक्यो होला हौ तेरो कार्ड, तेरो ओडामा पठाइदिन्छ। तेरो
ओडामा पठाइदिँदैन हो, वहीँ जानुपर्छ लिनलाई।
कहाँबाट बनाएको?
उहाँ जिल्लामा।
जिल्ला प्रशासनबाट लिन त।
झ्यारो कार्ड लिनलाई कहिले
Okay, bye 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 गरिदिएर भ्लगको अन्त्य गर्न चाहन्छु म यहीँ।
खाएको नदेखाउने अहिले।
खाएको अर्कै भ्लगमा देखाउन चाहन्छौँ हामी।
ए
अहिलेलाई बन्द। ल बाई बाई टाटा, नेक्स्ट भ्लगमा भेट्छौँ हामी।